बाटोको नयाँ मान्छे त हुनुभयो, थाहा पनि भएन। अनि बाटो अल्मलिनु भयो, अल्मलिसकेपछि यहाँसम्म आइपुग्नु भएछ। यो गोवा नेपाल मिडिया जो हजुरहरूको ऊ छ, अनि यसमा कसैले हालेको छ कि कहीँबाट केही भयो कि कन्ट्याक्ट भनेर खोलेर हेर्दा हजुरहरूको मार्फत भिडियो देख्न पायौँ र धेरै खुसी लाग्यो अनि सही सलामत पाइयो। हजुरलाई धेरै धेरै धन्यवाद छ।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।
अहिले बिहानको 5 बजेको छ। यो समय 5 बजेको समयमा उहाँको आफन्तहरू सम्पर्कमा आउनुभएको थियो, जुन हामीले मध्यरातमा एउटा भिडियो अपलोड गरेका थियौँ, एकजना वृद्ध बुवा अलपत्र पर्नु भएको छ भनेर। त्यो अलपत्र परेको खबर चाहिँ हामीलाई यहाँ पोर्वोरिम पुलिस प्रशासनको एकजना सरले हामीलाई खबर गर्नुभएको थियो र उहाँलाई हामीले लिएर एउटा भिडियो बनाएका थियौँ। उहाँको अनुमतिमा नै उहाँले चाहिँ एउटा भिडियो बनाइसकेपछि तपाईँहरूले अपलोड गरिदिनु भयो भने मेरो आफन्तहरू पक्कै पनि सम्पर्कमा आउनुहुनेछ र मलाई लिएर जानुहुनेछ भन्नुभएको थियो। र भिडियो अपलोड भएको 3-4 घन्टा भनौँ समथिङ 5 घन्टाभित्र उहाँहरू चाहिँ सम्पर्कमा आउनुभएको छ र बिहानै यो समयमा हाम्रो अफिसमै आएर उहाँले चाहिँ आफ्नो आफन्त भेटेर अब लिएर जाँदै हुनुहुन्छ। र यो विषयमा के कसरी हराउनु भएको थियो, उहाँको ज्वाइँ चाहिँ अहिले आउनु भएको छ र 4जना उहाँको आफन्तहरू आउनु भएको छ। उहाँहरूलाई हामीले सोध्नेछौँ के कसरी उहाँ चाहिँ गोवामा त्यसरी अलपत्र पर्नुभयो, उहाँको ज्वाइँले चाहिँ खोजनीतिको कार्य पनि धेरै गर्नुभएको रहेछ, त्यो के कसरी चाहिँ सहज भयो र के कसरी यहाँसम्म आउनु सफल हुनुभयो भन्ने कुराहरू पनि थोरै हामी चर्चा उहाँसँग गर्नेछौँ। भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि यस्तो घटनाहरू भारतभरि धेरै भइरहेको छ र यस्ता घटनाहरूलाई एउटा सन्देशमूलक यो भिडियो पनि हो। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र हामीले यो कुरा अगाडि बढाउँछौँ। हजुरको नाम?
प्रवीण कुमार शेर्पाली।
प्रवीण कुमार शेर्पाली। हजुरको ससुरा उहाँ चाहिँ?
हजुर, ससुरा बुवा।
नेपाल घर कहाँ हजुरको?
मेरो हाल चाहिँ बाँके, पहिला चाहिँ सुर्खेत, अनि ससुराली चाहिँ छिन्चु सुर्खेत।
हजुर, छिन्चुमा ससुराली।
हजुर।
हजुरको ससुरा राति 10-11 बजे त्यहाँ पुलिस चौकीसम्म आउनुभएको थियो। त्यहाँसम्म एकजना यहीँको नागरिकले चाहिँ पुर्याउनु भएको थियो। त्यहाँसम्म कसरी आउनुभयो अथवा तपाईँहरूसँग के कसरी चाहिँ कोअर्डिनेसन भएर नेपालबाट आउनुभएको थियो, खास भएको चाहिँ के थियो उहाँहरूलाई?
अब बिहान लगभग तपाईँको 10-11 बजीतिर मेरो कोठामा आइपुग्नु भयो।
हजुर।
अनि भाइ त्यसपछि लगाएर अरू सालाहरू पनि सबै साथमै आउनुभयो। अनि आइसकेपछि म चाहिँ ड्युटीमा थिएँ। अनि आउनु भएको छैन। पछि तपाईँको यसै 12, 12:30 बजीतिर होटलमा जानुभयो भाइ अनि एकजना हाम्रो ज्वाइँ जानुभयो। त्यसैलाई बाहिर ससुरा आउनुभयो भनेपछि म बाहिर गएँ, ससुरासँग भेटघाट गरेँ। गरिसकेपछि एकजनालाई त्यो कामको लागि लिएर आएको थियो, आउनुभएको थियो भाइले। अनि उसको लागि फेरि फोटोहरू गराउनु के गराउनु पर्ने भएको थियो। त्यो कारणले गर्दाखेरि भाइ र अनि ज्वाइँ चाहिँ फेरि जानुपर्ने भयो। मैले भने बुवालाई, बुवा हजुर रुममा गएर आराम गर्नुहोस् भनेर तिनजनालाई साथमा पठाइसकेपछि अनि जहाँ रुम नजिक आइसकेपछि बुवालाई सोध्यो भाइले, रुममा जान सक्नुहुन्छ छैन बुवा? नै म सक्छु, यदि सक्नुहुन्न भने म पुऱ्याइदिन्छु अनि भनेर भाइले नै म गइहाल्छु भनिसकेपछि बुवा ती बस्नु अनि भाइहरू जानुभयो। गइसकेपछि पछि अब उहाँ म पनि ड्युटीमा थिएँ। अब थाहा हुने कुराहरू मैले त रुममा पठाएँ भन्ने कुरा उ भयो। अनि त्यहाँदेखि एकछिनपछि फेरि भाइले उसलाई आफ्नो दिदीलाई फोन गरेर अनि बुवा आउनुभयो कि नै? नै आउनु भएको छैन। ल तपाईँहरू तुरुन्तै माथि आउनुहोस्, फेरि कोही बाटो बिराउनु भयो कि भनेर त्यहाँ जाँदा बुवा हुनुहुन्थेन। त्यसपछि हामीहरू खोज्न निरन्तर चालु भएको।
भनेपछि नेपालबाट डाइरेक्ट तपाईँको घरमा आउनुभएको थियो उहाँ चाहिँ, र घरबाट बाहिर तपाईँहरूसँग आइसकेपछि घरमा नगएर चाहिँ थाहा नपाएर तपाईँको ससुरा चाहिँ त्यहाँसम्म बिछोटिनु भयो।
हजुर। हजुर, नै पहिला त रुममा आउनुभयो, खानापिना खानुभयो अनि नुहाइधुवाइ पनि गर्नुभयो। गरिसकेपछि फेरि मलाई भेट्नलाई होटलमा आउनुभयो। होटलमा चाहिँ भेटघाट भयो। भएपछि मैले बुवा फेरि यहाँ थाक्नुभयो होला, रुममा जानुहोस्, एक आराम गर्नुहोस्, म पछि 4 बजी मेरो ब्रेक हुन्छ, म आउँछु भनेर पठाइसकेपछि आउनुभयो त्यहाँदेखि त। त्यहाँदेखि आइसकेपछि फेरि भाइलाई फेरि यता यहीँ परवरीमा आउनुपर्ने काम थियो। अनि रुम नजिकै लगभग तपाईँको 15-20 मिटरको यस्तै फरक होला रुम। अनि त्यस्तै फरकमा फेरि अब बुवा अब सोच्नु होला एकछिन अब म हेरिहाल्छु कस्तो छ भनेर। अब त्यही क्रममा अब बाटोको नयाँ मान्छे त हुनुभयो, थाहा पनि भएन। अनि बाटो अल्मलिनु भयो, अल्मलिसकेपछि यहाँसम्म आइपुग्नु भएछ।
दुःख पाएँ भन्नुभयो, माप्छ कता कता घुमेर मैले चाहिँ ससुराको लागि खोजनीति चाहिँ गरेँ, मैले त्यसरी चाहिँ पत्ता लगाउन सकिनँ।
मिडियामा हाल्नु पर्ला भन्ने पनि सोचिरहेको थिएँ र त्योभन्दा पहिला तपाईँहरूले चाहिँ भेटाएर तपाईँहरूसँग राख्नु भएको रहेछ भनेर पनि हामीलाई भन्नुभयो। कहाँ कहाँ घुम्नुभयो उहाँ खोजीको लागि?
हामीहरू दिउँसो जब त्यो कुरा सुनिसकेपछि तपाईँको साङ्गोल्डा इलाका जति पनि छ त्यो कुनै बाटो लगभग बाँकी रहेन होला केटाहरूलाई मैले पठाएर। अनि त्यसपछि हामीहरू माप्सा गयौँ। त्यसपछि थाहा नपाए लगभग 10 बजे म त्यहाँबाट निक्लिएर साङ्गोल्डाबाट माप्सा बजार, बस पार्क त बजारहरू पुरै खोजिसकेपछि तपाईँको फेरि सिधै तिस्कर हुँदै हजुरको यो परौरीमा आएर परौरीबाट यहाँ घुम्दै अनि फेरि साङ्गोल्डामा रिटर्न गएँ। साङ्गोल्डा रिटर्न गइसकेपछि अनि फेरि होटलमा गएर यस्तो भयो भनेर भनिसकेपछि फेरि हामीहरू होटल बन्द भइसकेपछि फेरि तपाईँको शालिगाउँ पुग्यौँ। अनि सबैजना भाइपट्टि अनि मेरो परिवार, उहाँको छोरी अनि सबैजना हामीहरू चाहिँ शालिगाउँ पुगिसकेपछि वहाँदेखि फेरि फर्केर हामी यहाँ साङ्गोल्डा चोक जहाँ ग्रामीण पञ्चायत छ त्यहाँसम्म आएर फेरि अब हुँदैन अब जाऊँ भने 3 बजे लगभग 3 3:15 बजे हामी रुममा गएर फेरि यो गोवा नेपाल मिडिया जो हजुरहरूको ऊ छ अनि यसमा कसैले हालेको छ कि कहीँबाट केही भयो कि कन्ट्याक्ट भनेर खोलेर हेर्दा हजुरहरूको मार्फत भिडियो देख्न पायौँ र धेरै खुसी लाग्यो अनि सही सलामत पाइयो। हजुरलाई धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, कुरा कसरी थाहा भयो भने उहाँ चाहिँ नेपालबाट आफ्नो छोरी ज्वाइँको घरमा आइसक्नु भएको थियो। उहाँसँग चारजना अरू आफन्त पनि आउनु भएको थियो र घरमा आइसकेपछि उहाँले नुहाइधुवाइ खानपिन भइसकेपछि उहाँको ब्याग, उहाँको मोबाइल सबै चाहिँ छोरीको घरमै छ। उहाँ हामीसँग त्यति खुलेर नबोल्दा कारण चाहिँ हामीले के भयो त, कसरी चाहिँ यहाँसम्म आइपुग्नुभयो भन्ने कुरा पनि हामीलाई अलिकति शङ्कास्पद लागेर हामीले यो कुरा अलिकति थप उहाँको ज्वाइँबाट पनि थाहा पायौँ। र छोरीको घरबाट सबै कुराहरू फ्रेस भएर नेपालबाट आइसकेपछि फ्रेस भएर बाहिर निस्किने बेला बाहिर चाहिँ आइसकेपछि छोरीको घर जाने बाटो थाहा नपाएर उहाँ चाहिँ बिसिटिएर, भनौँ हाम्रो शुद्ध नेपाली भाषामा भन्दाखेरि उहाँ थाहा नपाएर चाहिँ बिसिटिएर उहाँ चाहिँ अर्को बाटो लागेर चाहिँ यहाँ पोरबोरेमको पुलिस चौकी नजिकसम्म आउनु भएको थियो। अनि यो पन्जिम जाने ब्रिजको नजिकै यो साई सर्भिस भन्ने छ, त्यहाँ साई सर्भिसनिर चाहिँ उहाँ उभिरहनु भएको थियो, अलपत्र पर्नु भएको थियो र एकजना यहाँको नागरिकले देखेपछि उहाँलाई चाहिँ पुलिस चौकीसम्म लिएर आउनु भएको थियो र पुलिस चौकीबाट हामीलाई फोन आयो र हामीलाई फोन आइसकेपछि हामी त्यहाँ गएर उहाँलाई लिएर चाहिँ त्यो भिडियो एउटा मध्यरातमा हामीले अलपत्र भनेर अपलोड गरेका थियौँ र त्यो भिडियो देखिसकेपछि उहाँको आफन्तले हाम्रो अफिसमै यो बिहानको समयमा आएर उहाँले रिसिभ गरेर लिँदै हुनुहुन्छ। यो भिडियोलाई जति पहिलाको भिडियोलाई जतिले सेयर गर्नुभएको थियो, सेयर गरेर उहाँको ज्वाइँ छोरीसम्म पुर्याइदिनु भयो, सबैलाई धन्यवाद दिन चाहन्छौँ। र उहाँ सही सलामत अब उहाँको ज्वाइँसँग चाहिँ उहाँ आफ्नो छोरीको घरमा जाँदै हुनुहुन्छ। छोरी पनि बिचरा धेरै दुःखमा हुनुहुन्छ, आफ्नो बुवा भर्खर आउनु भएको बुवा यसरी हराउँदा नभेटिँदा धेरै चिन्तित हुनुहुन्थ्यो र त्यो भिडियोले उहाँलाई खुसी छाएको छ। उहाँ अहिले खुसी हुनुहुन्छ, ढुक्क हुनुहुन्छ, मेरो बुवा भेटिनु भयो गोवामा भनेर। हामी बुवासँग पनि थोरै केही कुरा गर्छौँ र त्यसपछि उहाँहरूलाई हामीले हाम्रो अफिसबाट बिदाई गरेर उहाँलाई पठाउनेछौँ।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबियन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ। अरबियन सागरको मनोरम दृश्यसँगै तपाईँ आफ्नो साथी र परिवारसँग मिठो र स्वास्थ्य खानामा रमाउन सक्नुहुनेछ।
यहाँ सी फुडका विभिन्न परिकारका साथै गोवन, इन्डियन, चाइनिज, कन्टिनेन्टल, तन्दुरी लगायत विश्वप्रख्यात नेपाली मोमो र सेकुवाको स्वाद लिन सक्नुहुनेछ।
तपाईँ जन्मदिन पार्टी, एनिभर्सरी वा विभिन्न सङ्घ संस्थाको कार्यक्रम गर्ने सोचमा हुनुहुन्छ भने पनि यहाँको शान्त वातावरण अनि सामुद्रिक मनोरम दृश्यले तपाईँले मनाउने उत्सवलाई अझ मनोरञ्जन प्रदान गर्नेछ।
त्यसैले आउनुहोस्, करण रेस्टुरेन्टको स्वादिलो जादुमय परिकारको अनुभव लिनुहोस्, जहाँ तपाईँको प्रत्येक परिकार नै उत्सव हुनेछ अनि प्रत्येक क्षण यादगार रहनेछ।
आजै आउनुहोस् अनि पत्ता लगाउनुहोस् कि करण रेस्टुरेन्ट एक जानै पर्ने ठाउँ हो, विशेष गरी प्रकृति प्रेमी र स्वादका पारखीहरूको लागि। साथ रिजर्भेसनको लागि तुरुन्त सम्पर्क गर्नुहोस्।